भन्नु त तपाईँ।
पर्यो, धेरै टाढा पनि होइन, ठ्याक्कै 300 मिटर अगाडि। अब
बडै राम्रो चलिरहेछ होइन। स्टुडेन्ट लाइफ कतिको सहज छ, सरल छ, के छ? भाग्नुभयो क्यामेरा देखेपछि भागिहाल्नुभयो। आउनु आउनु।
सम्बन्धमा दाजुभाइ नै पऱ्यौँ हामी होइन, त्यही भएर यसो दाइले।
ल बाबाई ल, यतिकै सुरु भइसक्यो त। बाबालाई आउने रहेछ। ल ल ल, हस् हस्,
मेरो फोटो खिच्ने एउटा अनि म हेर्छु ल।
ल ल। गुड मर्निङ, नमस्ते। म मिलन पल। आज पनि शुभ बिहानी, न्यू डे न्यू भिडियो सुरु भइसकेको छ। अब म धेर बोल्दिनँ, म कामतिरै लाग्छु। तपाईँ भिडियो हेर्दै गर्नुहोला, फुल वाच गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज कस्तो कस्तो फोटो हुन्छ र दिनभरि के के काम गरिन्छ भन्ने कुरा तपाईँले देखाउने छु र हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ कि आज म आफै क्यामराम्यान सधैँ आफै फोटो भ्लग गर्थेँ, आफै खिच्थेँ। आज उहाँहरू फोटो खिच्ने मान्छे क्यामराम्यान पनि बन्नु भएको छ। सो स्टार्ट भइसकेको छ ल। बेला उहाँलाई पनि देखाउनु होइन, यसो भएन भने ल हामी फोटो खिच्दैछौँ, यस्तो यस्तो एकदम राम्रो फोटो आउँदैछ भनेर भन्नु पनि होला, तपाईँको आवाज पनि हुन्छ। अब तपाईँ यस्तो गर्नु त एउटा
ब्यागी बोकेर फोटो खिचे।
नाइट पोस्ट एउटा बस्नु त तपाईँ
मैले भन्दा पनि धेरै फोटो खिच्दा तपाईँले।
अब तपाईँ यो गर्नु त ल, हामी दुईजना देखाउनु ल। ल, thank you so much guys, watch गर्नुहोला, फुल वाच गर्नुहोला। हामीले फोटो सेसन कार्यक्रम सँगसँगै यस्तै हो काम गर्ने भनेको हाँस्दै रमाउँदै बोल्दै गर्ने हो। त्यसले गर्दाखेरि जति बोरिङ भए पनि सो ह्याप्पी हुने हो। माथि लागेको छ तैपनि थकान लागेको छ, कामलाई ध्यान दिनु पर्यो। थकान लागे पनि थकान नमाने जसो गरेर धेरै मान्छेहरूसँग भेटघाट गरेपछि बोलेपछि मार्की सार्की बिराम सिराम सबै चट भइहाल्छ। ल
हस् हजुर।
ठिक छ होइन,
अलिअलि ऊ आएछ त्यो त भन्नाले अलि हिँड्नु चाहिँ अलिकति फेसमा चाहिँ एकदम मोटो देख्नुभयो नि त अलि।
यो खाल्ने
राम्रो आउँछ के मान्छे मोटो भयो मोटो आउँछ नि।
जस्ट अब तपाईँको हेर्नुहोस् होइन, यो ठिक छ, ठिक छ, ठिक छ। ल यति हो, तपाईँ थप्नुहुने हो। ल जानुहोस् एक दुईवटा। यतिकै अब सुरु भइसक्यो त, जानु। अब यहाँ यसो पकाउनु है।
फोटो सेसन उहाँहरूले गरिसक्नु भएको छ। अब उहाँ चाहिँ यता शम्भु मार्गतिर जाने काम भएको कारणले गर्दाखेरि आतुर आतुर छौँ। सो म उहाँलाई तलदेखि माथि देखाइदिएको छु, उहाँको फोटो कस्तो छ त्यो पनि देखाइदिनेछु। ल जाँदै हुनुहुन्छ के छ?
हाम्रो दाइकोमा चाहिँ फोटो खिच्न सबैजना आइदिनु होला। दाइले चाहिँ दामी दामी फोटो खिचिदिनु हुँदो रहेछ, अनि तर छानी छानी पनि आफूले दिन पाइँदो रहेछ। सबैजना यहाँनिर आइदिनु होला फोटो खिच्न।
होइन बहिनी, त्यही नि कुराकानी। हस् हस् ल धन्यवाद, फेरि आउँदा आउनु ल।
हो त्यही हो दाइ, हस् दाइ, पाइँदो रहेछ। ल हस् त दाइ।
ल ल बाई ल। सो गाइस, अब गुड मर्निङ नमस्ते भनेर अघि सबैले सम्बोधन चाहिँ गरिसकेको छु, केही छैन। मैले आजको मेरो कामलाई पनि सुरु गरिसकेको छु। त्यसले गर्दाखेरि कति मान्छेको मात्र चाहिँ तपाईँले उल्याउनुहुन्छ भन्नुहुन्छ होला होइन, अनि फोटो खिचेको पनि देखाइरहेको हुन्छु। त्यसले गर्दाखेरि हामी यसरी उभिएको पनि देखाइरहेको हुन्छु। किन भन्दाखेरि हामी हरेक मान्छेसँग चाहिँ यसरी भिडियो अथवा चाहिँ भिडियो खिचेर बनाइयो भनेदेखि एउटा मेमोराइज हुन्छ भनेर बनाएका छौँ। र उहाँ बिहानै कलेज गएर आउँदै हुनुहुँदो रहेछ, उहाँले पनि आज एक दुईवटा फोटो सेसन गर्नुभयो। सो म पनि अगाडि स्कुल पढ्दाखेरि स्टुडेन्ट लाइफमा एकदमै रमाइलो पनि हुन्थ्यो, दुःख पनि हुन्थ्यो। र उहाँ यहाँ जे भए पनि फोटो खिचेर जानुभएको छ, सुख दुःख आफ्नै ठाउँमा छ। र म आरती नेपाली, ए कहाँदेखि हुनुहुन्छ? काठमाडौँ हो तपाईँ?
राम्रो छ,
रामेछाप। ए पढाइ कस्तो चल्दैछ?
राम्रो
पढाइ राम्रो चलिरहेछ। स्टुडेन्ट लाइफ कतिको सहज छ, सरल छ, के छ?
राम्रो हजुर, रमाइलो
सहजै छ। तपाईँ त काठमाडौँमा पढ्दै हुनुहुन्छ, रमाइलो छ। हामी पहिला गाउँमा पढेको, अलिक गाह्रो थियो, त्यही भएर सोधेको थियो। केही भन्नु छ?
छैन।
Okay, thank you so much. र मैले भिडियो खिच्ने प्रयास गरेको हुँ, त्यसले गर्दाखेरि हामी उहाँसँग छुट्छौँ। Bye bye bye. Guys, photo session कार्यक्रम भइसकेको छ। अब उहाँहरूले पनि चाहिँ केही कुरा चाहिँ राख्नुहुन्छ, तपाईँहरू सुन्नु होला। ल
के भन्नु भएर एकचोटि।
काठमाडौँ रमाइलो छ, घुम्न आयो भने चाहिँ नदिनु न।
ल हामी चाहिँ आज होइन काठमाडौँ आएको छौँ। एकदम चिसो चिसो मौसम रहेको छ होइन।
अघि उहाँलाई पनि देखाउनु
हामी चाहिँ उदयपुर गाईघाट देखिरहेको छौँ है। यहाँ दाइले फोटो खिचौँ भन्नुभयो, त्यही भएर यसो दुई चार पिस फोटो पनि खिच्यो। यसो सानो भ्लग बनाउनु हुँदो रहेछ दाइले। भ्लगको लागि यसो सानो बनियो होइन।
हो।
फोटो खिचिदिनु भयो दाइलाई धेरै धेरै धन्यवाद।
ओके सो गाइज, म होइन उहाँ चाहिँ भ्लगर बन्नुपर्ने रहेछ। वास्तवमा क्यामेरा अठाउने तरिका पनि उहाँले ट्याक्क थाहा पाइहाल्नुभयो, बोल्ने सिस्टम पनि थाहा पाउनुभयो। उहाँले के भन्नुभयो, उदयपुरदेखि काठमाडौँ आएका छौँ, चिसो चिसो छ, अनि चाहिँ नि फोटो खिच्यौँ भनेर उहाँले भन्नुभयो। साँच्चै म होइन उहाँ हो के भ्लगर, मैले एकै खालको मात्र देखाएर बोलेर भएन नि त, यो नि त तरिका। So good, thank you so much भन्न चाहन्छु। अब हामी फोटो हेर्नेछौँ अनि इन्जोय गर्नेछौँ। आज दिनभरिको काम पनि हेर्नेछौँ। फुल वाच गर्नु होला भन्न चाहन्छु। घाँटी दुखेर साथी हो, आज त्यसो भन्दा भन्दै स्यान्डु मात्र लगाइएछ के, अनि ज्याकेट लगाएर आइएछ। केही छैन, जाडो छ, अब मार्गीले अब यस्तै छ। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। मौसम परिवर्तन भइरहेको छ, मौसम परिवर्तन भएपछि स्वास्थ्यमा पनि असर हुन जान्छ। सो साथीहरूले हामी फेरि भेट्ने बाचा गर्दै उदयपुर कि गाईघाट रे?
फेरि फेरि भेटौँला होइन, उदयपुर गाईघाट।
उदयपुर गाईघाटे साथीहरूले म गुड बाई भन्न चाहन्छु। See you again, bye bye. Okay, thank you so much. Full watch गर्नु होला है।
सबैजनालाई नमस्ते भन्नु न अब,
लु भन्नु त तपाईँ,
नमस्ते भन्नु न अब।
लु भन्नु त तपाईँ। ओके ल।
दर्शकवृन्द सबैलाई नमस्कार। आज चाहिँ हामी यहाँनिर एयरपोर्टमा घुम्न आएको थियो। हाम्रो दाजुलाई भेटेर खुसी लाग्यो। हाम्रै झन्डै झन्डै गाउँले पर्नु भएछ अनि सम्बन्धमा दाजुभाइ नै पऱ्यौँ हामी होइन। त्यही भएर यसो दाइले फोटो खिच्ने काम गर्नु हुँदो रहेछ अनि फोटो खिच्यौँ, यसो खाजासाजा खायौँ, खुसी लाग्यो। दाइको भ्लग गर्नु हुँदो रहेछ, भ्लगमा पनि आयौँ। अब त्यसरी नै भाइरल हुन्छौँ होला। अब मम्मीले चाहिँ दुई शब्द हान्नु।
दुई शब्द
धन्यवाद।
धन्यवाद।
भाइ भन, के खाएर हाटाकोटा यस्तो भयो भाइ?
ल धन्यवाद। भात खाएर
भातमा त मासु होला धेर हो र?
होइन होइन,
अनि यत्रो मोटो छ त नि, भातले मात्र मोटिएको हो?
गाउँले खाना खाएर
गाउँले खाना। अनि काठमाडौँ घुम्न आएको कि हो? यतै बस्छ?
यहीँ बस्ने हो अनि पढ्ने।
ए ए ए तपाईँ बोल्नु न, आउनु न।
हाम्रो दाजु यहाँ आउँदाखेरि यसो भेटघाट भइराख्नु पऱ्यो। धेरै टाढा पनि होइन, ठ्याक्कै 300 मिटर अगाडि। अब भेट्नु पर्यो दाइलाई, सधैँ यतै बस्नुहुन्छ अरे, यतैको बासिन्दा, गाउँतिर यसो दसैँ तिहारतिर जानुहुन्छ अरे होइन, भेटिदिनु पर्यो दाइलाई, हेर्नु पर्यो सबैले।
ओके, सो नाइस, ल हो, सो नाइस।
अनि 10वटा फोटो खिचेर जाने।
उहाँले भन्नुभएको सबै कुराहरू चाहिँ सो गुड छ। त्यसले गर्दाखेरि आज जे जस्तो भए पनि फोटो सेसन कार्यक्रम गएर उहाँहरू अब गइसक्नु भएको छ। सो अब मैले धेरै कुरा के भन्नु, उहाँहरूले फोटो खिच्नु भएको पनि अवश्य पनि यहाँ मसँग छ भने चाहिँ म देखाउने छु होइन। आज के कतिले फोटो खिच्नुभयो, कस्तो कस्तो फोटो निस्के, फोटोको पोजहरू कस्तो थियो भन्ने म तपाईँहरूले देखाइदिनेछु। भन्दै भन्दै अब भिडियो तपाईँ हेर्दै गर्नुहोला, भिडियोलाई फुल वाच गर्नुहोला। ल बाई बाई। सो बहिनी चाहिँ नबोल्ने? ओके ओके, केही छैन। ल भाइ बाई बाई बाई।
Bye bye bye.
ल thank you so much. हामी सो गाइज यति बेला तल एकदम तल तपाईँ देख्न सक्नुहुन्छ नि, तल एकजना आउँदै हुनुहुन्छ अनि अरू चाहिँ फोटो हेर्दै गइरहनु भएको छ। सो उहाँहरूको फोटो मैले देखाइदिन्छु भनेको थिएँ तर फोटो क्यामेरामा डिलिट भइसकेको रहेछ। सो तपाईँले उहाँहरूले यहाँ के के भन्नुभयो र के गरेर जानुभयो भन्दा पनि चाहिँ फोटो खिचेर जानुभएको हो र भ्लगमा थोरै देखिनु भएको छ। उहाँहरूको यो भिडियो पनि चाहिँ अब एउटा मेमोराइजको लागि म लगाइदिनेछु, उहाँहरूले हेर्छौँ भन्नुभएको छ। त्यसले गर्दा यो पनि ब्याक साइड अथवा चाहिँ पछाडिदेखि मैले खिचिरहेको छु। कतिपय जान्छन् कति आउँछन्, तर गइरहेको आइरहेको चाहिँ मैले सकेसम्म देखाउने प्रयत्न गर्छु र विशेष फोटो सेसन कार्यक्रम देखाउने कोसिस गरेको छु। भिडियो फुल वाच गर्नुहोला। अब म इन्टरभ्यू लिन थालेँ, उहाँहरू भाग्नुभयो, क्यामेरा देखेपछि भागिहाल्नुभयो। आउनु आउनु साथीहरू, म चाहिँ एकछिन रिसाइरहेको छु, त्यसले गर्दाखेरि काममा थकित पनि भइन्छ, रुगा मार्गीले पनि अलिक सकिया छैन। अब फोटो हेरिहाल्नुहोस् ल, फोटो हेरिहाल्नुहोस्। साथीहरू म कामदेखि यति बेला फर्किसकेको छु, त्यसले गर्दाखेरि यति बेला म ठ्याक्कै जहाँ काम गर्छु नि त्यहाँदेखि धेरै टाढा पो पुगिसकेको छु त। र यतातिर पनि हामी थोरै घुमेर हेरौँ यसरी, यतातिर थोरै हामी यसरी देख्न सकिन्छ। र खाजा नास्ता पनि गर्ने ठाउँतिर म आइपुगेको छु भनौँ न। र आज म खाजा नास्ता गर्दिनँ किन भन्दाखेरि मार्गी लागेको छ, अस्वस्थ छु, त्यसले गर्दाखेरि यसरी बाँधेर हिँडिरहेको छु अनि एकदमै गाह्रो छ साथी हो। त्यसले गर्दा आज काम विशेषले गर्दा अलिक छिटो म आएँ। अब थोरै मेरो काम यतातिर पनि छ, त्यसले गर्दाखेरि चेपचाप सर्टकट बाटो हिँड्नुपर्ने हुन्छ आज। ल म घर फर्केँ साथीहरू। अब अगाडिको दृश्य पो हामी हेर्दै जाउँ त, म मात्र कति देखिने, आफै मात्र कति देखिने, अगाडिको केही दृश्य झलकहरू पनि हेरौँ है।